नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। तिहारमा निकै रमाइलो गरेर मनाउने गरिन्छ। मध्य तिहारमा छौँ हामी र यति बेला मानिसहरू पूजा आराधनामा नै व्यस्त रहेका छन्। तर तिहारमा पूजा आराधना मात्रै हुने गर्दैन, त्यहाँ पूजा आराधनाको अतिरिक्त मनोरञ्जन पनि हुने गर्दछ। तिहार स्वभावैले झिलिमिली बत्तीको पर्व भन्ने गरिन्छ। त्यो झिलिमिली बत्तीलाई सुखसँग जोडेर सुखको पर्व हो यो भनेर उत्तिकै महत्त्वको साथ यसलाई मनाउने पनि गरिन्छ। तिहार मनाइरहँदाखेरि यमपञ्चकका पाँचै दिनमा फरक फरक जनावरहरूको पूजा आराधना गरेर तिनीहरूले मानिसको जीवनमा पुर्याएको योगदानको कदर पनि गर्ने गरिन्छ। नेपाल कृषि प्रधान देश भएको नाताले त्यस्ता जनावरहरूको पूजा गर्ने गरिन्छ जसले नेपालको कृषि कर्ममा मद्दत पनि पुर्याएका छन्। त्यसैले तिहारको आफ्नै खालको भूमिका, आफ्नै खालको महत्त्व रहने गर्दछ। तिहारमा पूजा आराधना मात्रै हुने गर्दैन, तिहार मनोरञ्जनसँग पनि जोडिएको छ। तिहारमा देउसी र भैलो खेल्ने गरिन्छ र त्यो देउसी र भैलो काठमाडौँ उपत्यकामा एक प्रकारले खेल्ने गरिन्छ भने नेपालको पूर्वी भागमा र नेपालको पश्चिमी भागमा फरक फरक ढङ्गबाट देउसी भैलो खेल्ने गरिन्छ। त्यसको आफ्नै खालको मौलिकता पनि रहेको छ। आजको अङ्कमा हामी देउसी भैलो तिहारमा त खेलिन्छ। तिहारमा देउसी भैलो भट्याइरहँदाखेरि बलि राजाले पठाएको भनेर देउसी भट्याउनेहरूले भन्दछन् पनि, तर त्यो बलि राजाले पठाएका ती मानिसहरू जो अहिले पनि देउसी भैलो खेलेर मनोरञ्जन गर्ने, त्यसमार्फत दक्षिणा पनि जुन उठाउने गर्दछन्, यसको महत्त्व र यसको मौलिकता आज हाम्रो मूल चासोको विषय रहेको छ। र आजको कार्यक्रमको सुरुवात हामी अर्घाखाँचीबाट गर्दैछौँ, जहाँ देउसी भैलो खेल्ने फरक र मौलिक खालको त्यहाँको व्यवस्था छ र त्यो मौलिक खालको देउसी भैलो चाहिँ कस्तो छ, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
देउसी भैलोलाई कुत उठाएको भनेर पनि भन्ने गरिन्छ। बलि राजाले त्यति बेला देउसी भैलो खेल्नको लागि भनेर मानिसहरूलाई पठाइरहँदाखेरि त्यहाँ देउसी भैलो खेलेर मनोरञ्जन पनि लिने र मानिसहरूसँग राजस्व अर्थात् पैसा पनि लिने त्यस्तो खालको परिपाटी त्यहीँबाट आरम्भ भएको छ। त्यसैले बलि राजाले पठाएको भनेर देउसी भट्याउने मानिसहरूले भन्ने गर्दछन्। जसरी यो भन्ने गरिन्छ कि बलि राजाले पठाएको भनेर, त्यसै गरी यसमा जो मानिसहरू देउसी भैलो खेल्नको लागि गाउँ गाउँमा, कुना कुनामा, टोल टोलमा जाने गर्दछन्, उनीहरूलाई स्वेच्छाले दक्षिणा दिने चलन पनि रहेको छ र यसको आफ्नै खालको मौलिक परम्परा छ। कतै यसलाई देउसी भन्ने गरिन्छ, कति यसलाई देउसी भन्ने गरिन्छ र भैली पनि सँगसँगै खेल्ने गरिन्छ। यो देउसी भैलो अघि हामीले जसरी अर्घाखाँचीको प्रस्तुत गर्यौँ, त्यसै गरी अर्को मौलिक परम्परा रहेको छ तनहुँमा। त्यहाँ चाहिँ कसरी देउसी भैलो खेलिन्छ त त्यो कुरा प्रस्तुत गर्दैछौँ। देउसी भैलो आफ्नै ढङ्गबाट, आफ्नै मौलिक ढङ्गबाट खेल्ने गरिन्छ। देउसी खेल्ने यस्तै छ नियम भन्ने कोही पनि भेटिएको छैन, पाइएको पनि छैन। तर देउसी नखेल्ने, भैलो नखेल्ने त्यस्तो पनि पाइएको छैन। जसरी तनहुँको कुरा गऱ्यौँ हामीले, म्याग्दीको आफ्नै खालको परम्परा रहेको छ। म्याग्दीको परम्परा चाहिँ कस्तो छ त त्यो मौलिक देउसी भैलो हामी यहाँ प्रस्तुत गर्दैछौँ।
देउसी भैलोले मानिसहरू जसरी देउसी भैलो भन्ने गर्दछन् र देउसी भैलोमा जसरी उनीहरू भट्याउने र देउसी भैलो भन्ने गर्दछन्, त्यसलाई पछिल्लो समयमा अलिकति खण्डित पनि हुँदै आएको छ। पछिल्लो पुस्ताले देउसी भैलोलाई उति साह्रो अवलम्बन नगरेको पनि प्रष्टैसँग देख्न सकिन्छ। उही पुरानै कुराहरूलाई दोहोऱ्याएर केही मानिसहरूले देउसी भैलो त खेलिरहेका छन्, तर जुन रूपमा देउसी भैलो खेल्ने गरिन्थ्यो र यसको मौलिकतालाई जोगाउने गरिन्थ्यो, संस्कृतिको जगेर्नाको लागि एउटा महत्त्वपूर्ण थियो। पछिल्लो कालखण्डमा 9 बजेपछि देउसी भैलो नखेल्नु भनेर सुरक्षाको कारण देखाउँदै स्वयं सरकारले नै बन्देज लगाउन थालेपछि यसको मौलिकतामा केही आँच पनि आएकै छ। देउसी भैलोका राम्रा पक्षहरू मात्रै छैनन्, देउसी भैलो खेल्नेहरूले केही त्यस्ता खराब विकृतिहरू पनि भित्राएका छन् जसको बारेमा पनि उत्तिकै धेरै चर्चा भइ नै राखेको छ। राम्रो पक्षको बारेमा हामीले चर्चा गरिरहँदाखेरि नराम्रा पक्षहरू चाहिँ के हुन् त, अनि राम्रा पक्षले के नराम्रो पक्षलाई जित्न सक्दैन त, त्यो कुरा हामी लिएर एकछिनपछि आउनेछौँ। अहिले एकैछिन विश्राम लिँदैछौँ। देउसी भैलो खेल्ने ठाउँ अनुसारको आफ्नै परम्परा छ, वेशभूषा पनि त्यस्तै खालको रहेको छ। कतै मारुनी नाच्ने गरिन्छ, कतै देउसी भैलो आफ्नै पाराले भट्याउने मात्रै पनि गरिन्छ। पछिल्लो पिँढीकै कुरा गर्ने हो भनेदेखि न देउसी भन्ने न भैलो भन्ने, केवल रेकर्ड गरिएका गीतहरू प्रसारण गर्ने र त्यसमै नाच्ने यो खालको प्रवृत्ति पछिल्लो समय मौलाउँदै गइराखेको छ। देउसी भैलोलाई जोगाउनु पर्छ, यो हाम्रो संस्कृति हो र संस्कृति जोगाउन सकिएन भनेदेखि हामी टाट पल्टिन्छौँ भनेर अहिले पुनर्जागरणको तहमा नेपाल पुगेको देखिन्छ। त्यसैले युवा पुस्ताहरू अब पुनर्जागरणको त्यो तहमा पुगेका छन् जहाँ विकृतिलाई छाडेर त्यो विकृतिलाई कसरी निमिट्यान्न पार्ने र संस्कृति कसरी जोगाउने भनेर देउसी भैलो खेल्नको लागि समूह नै बनाउने र समूह नै बनाएर मौलिकता जोगाउँदै अघि बढ्ने यस्ता खालका कोसिस र कामहरू पनि भइ नै राखेका छन्। त्यो कोसिस र काम चाहिँ कास्कीमा अलि बेग्लै प्रकारले भइराखेको छ। त्यो बेग्लै प्रकारको कोसिस चाहिँ कस्तो छ त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
देउसी भैलोले मानिसहरूलाई मनोरञ्जन मात्रै दिँदैन, त्यसले हाम्रो मौलिकता पनि जोगाउँछ र त्यसले हाम्रो पहिचानलाई कायम पनि राखि नै राख्छ। देउसी भैलोसँग नरुझ्ने, त्यसलाई नरुचाउने मानिस सायदै कम होलान्। त्यसैले पनि देउसी भैलोप्रति एक किसिमको रुझान देखिन्छ। तर समस्या कहाँनिर परेको छ भने युवा पुस्तालाई त्यो देउसी भैलोको मौलिकता कसरी जोगाउने र त्यसप्रतिको अभिरुचि कसरी बढाउने भन्ने अहिलेको मूल चासो बनिरहेको छ। त्यो मूल चासो बनिरहँदाखेरि युवा पुस्तालाई यसप्रति आकर्षित गर्नको लागि र पुरानो पुस्ताले आफूसँग भएको ज्ञान, सिप र क्षमता नयाँ पुस्तालाई बाँड्नको लागि एउटा त्यस्तो खालको अन्तर्क्रिया, एउटा त्यस्तो खालको अनुभवको साटासाट गर्नुपर्ने अवस्थामा नेपाल अहिले आइपुगेको छ। अन्यथा यस्तो पनि देखिएको छ कि देउसी भैलो खेल्न हिँडेका युवाहरू अङ्ग्रेजी गीतमा नाच्दै गरेका दृश्यहरू पनि नदेखिएका होइनन्, हिन्दी गीतमा नाचेका दृश्यहरू पनि नदेखिएका होइनन्। यसरी देउसी भैलो त खेलिएला, यसरी रातभर युवाहरू हिँड्लान् पनि, तर यसले हाम्रो संस्कृति चाहिँ कसरी जोगिएला, यसले हाम्रो मौलिकता चाहिँ कसरी जोगाउला? करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।